हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। भारतसंग बढी निर्भर नेपाली अर्थतन्त्रमा अहिले फेरि ठूलो धक्का लागेको छ। भारत सरकारले 500 रुपैयाँ र 1000 रुपैयाँको नोटमा प्रतिबन्ध लगाएपछि त्यसको प्रत्यक्ष असर नेपालमा पनि परेको छ। भारतीय बजारमा आश्रित तराईवासी नेपाली नागरिकमाथि यसले झनै सकस थपेको छ। सीमावर्ती क्षेत्रका नेपालीको दैनिकी नै भारतीय बजारमा निर्भर रहँदै आएको छ। एक रिपोर्ट।
भारत सरकारले भारतीय रुपैयाँ 500 र 1000 दरको नोट नचल्ने गरी बन्देज लगाएपछि विराटनगर आसपासका सीमा क्षेत्रका उद्योगी व्यवसायी र मनी चेन्जरहरूलाई लाखौं घाटा हुने स्थिति उत्पन्न भएको छ। भारतीय 500 र 1000 दरका नोट नचल्ने निर्णयपछि सबैभन्दा बढी सीमा क्षेत्रका मनी चेन्जरहरूलाई घाटा हुने भएको छ। उनीहरूले भारतीय यात्रुबाट खरिद गरेको लाखौं भारु साट्न समस्या हुने बताएका छन्। मनी चेन्जरहरूले 100 भारतीय रुपैयाँ 164 नेपाली रुपैयाँसम्ममा बेच्ने गरेका थिए।
राष्ट्र ब्याङ्कको निर्देशन अब के छ? अब राष्ट्र ब्याङ्कले लियो भने 25,000 त हामीले दिएको छ व्यापारीलाई, लिनु अनि बिक्री गर्नु भनेर। अब त्यो अनुसारले हामीले अब लिएका छौँ। अब हिजोको यो अब इन्डियाको उसले गर्दाखेरि चाहिँ अब राष्ट्र ब्याङ्कको निर्देशन के हुन्छ त्यही अनुसारले चल्नुपर्छ।
विराटनगर लगायतका क्षेत्रमा रहेका उद्योगी व्यापारी, मनी चेन्जर र स्थानीयहरूसँग करिब 20 करोड भारतीय 500 र 1000 दरको नोट रहेको मोरङ व्यापार संघका अध्यक्ष पवन सारडाले जानकारी दिनुभयो। भारत सरकारको निर्णयपछि नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक सूचना जारी गरी भारतीय 500 र 1000 दरका नोट खरिद बिक्री र सटही नगर्न आग्रह गरेको छ। यसैगरी 500 र 1000 दरका 25,000 रुपैयाँसम्म बोक्न पाउने नियम समेत खारेज गरेको छ। यता नेपाल राष्ट्र ब्याङ्कले भारत सरकारसँग भारु 500 र 1000 रुपैयाँ दरका नोटको व्यवस्थापनको बारेमा आवश्यक छलफलपछि निर्णय लिने भएको छ।
हामीले चाहिँ अहिले आजै के गर्छौँ, एउटा सर्कुलर बैंक वित्तीय संस्था जुन सटही काउन्टरहरू अथवा मनी चेन्जरहरूलाई के गर्छौँ भने हाल आफूसँग भएको स्टक कति छ, 500 हजारको नोटको स्टक कति छ, त्यो नेपाल राष्ट्र ब्याङ्कलाई जानकारी, तुरन्त जानकारी गराउने, बुझाउने होइन, जानकारी गराउने। भारतीय सरकारको कानुनी ग्राह्यता प्राप्त नोट भएको हुनाले यो कुरा धेरैजसो निर्णयहरू, हाम्रो पोलिसीहरू हाम्रो निर्णयले भन्दा पनि भारतीय सरकार र भारतीय रिजर्भ ब्याङ्क केन्द्रीय ब्याङ्कको निर्णयमा भर पर्छ। हामीले सङ्कलन गरेका 500का र हजारका नोटहरू कसरी सटाइ हुन्छ भन्ने कुरा हामीले उहाँहरूसँग एउटा निश्चित जवाफ आइसकेपछि त्यसपछि मात्रै हामीले सर्वसाधारण जनतासँग कसरी कुन माध्यमबाट कति सटाइ गर्ने भन्ने कुरा चाहिँ हामी तुरुन्तै अर्को एउटा सूचना अथवा सर्कुलर जारी गर्छौँ।
केही वर्ष अघिदेखि नै राष्ट्र ब्याङ्कले भारतीय 500 र 1000 दरका नोटहरूको सटही गर्न छोडेको थियो। अकस्मात आएको भारतीय सरकारको निर्णयले भारूमा बजारमा कारोबार गर्दै आएका ठूलो संख्यामा नेपाली नागरिक र व्यापारी तथा उद्योगीमाथि पर्न सक्ने संकटमा राष्ट्र ब्याङ्कले चाँडै निर्णय गर्न आवश्यक देखिन्छ। न्युज 24 का लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।